गरेर देशका कुना काप्चामा रहेका देशमा जुन एउटा सिस्टम तयार भएको छ आज।
शाखासँग सम्बन्धित साथीहरू र उहाँहरूलाई सहयोग पुर्याउने
को लागि यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो अब निशाजी हुनुहुन्छ, यो सूचना प्रविधिसँग जोडित। त्यसै गरी हाम्रो गेटवे पेमेन्टको
धन्यवाद शम्भु सर।
अब पनि हामी चाहिँ नि धेरै पछाडि छौँ भन्ने कुरोको रियलाइजेसन सायद मलाई लाग्छ चाहिँ नि समितिले गर्दै गयो। गएको असार साउन महिनामा हामीले यहाँ एउटा चाहिँ नि अब यो खास गरेर चाहिँ नि अबको समयमा मेनुअली काम गरेर साध्य पनि छैन, पपुलेसन बढिया छ, मान्छेका चाहिँ नि त्यसैमा अब आबद्ध हुनको लागि मान्छे आएका छन्, मान्छेले अवसर खोजिरहेका छन्, त त्यो अवसरलाई सहज बनाइदिनु पर्यो। अब त्यो सहज बनाउँदाखेरि धेरैको पार्टिसिपेसन पनि हुन्छ, त्यहाँबाट अब एक खालको कम्पिटिसन पनि हुन्छ र त्यहाँबाट चाहिँ नि हामीले खोजेको क्वालिटी पनि आउँछ भन्ने पनि एउटा मान्यतामा हामी गयौँ। मलाई लाग्छ चाहिँ नि हामी अब जुन पेसमा अगाडि बढ्नु पर्ने थियो त्यो सिस्टममा त्यहाँ हामी चाहिँ नि त्यो पेसमा त छैनौँ, तर हाम्रो प्रयास चाहिँ नि असाध्यै चाहिँ नि हामीले गर्न चाहिँ नि गरिरहेकै छौँ। अब कहिले हाम्रो यो टेक्नोलोजीमा साथ दिने साथीहरूको अर्गनाइजेसन पनि कहिले काहीँ कता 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 जान्छ, कहिले मान्छे भेटिँदैन, त्यसले गर्दा पनि समस्या हो। जे भए पनि यो जुन अहिले हामीले काम यहाँहरू सबैको सहयोगबाट चाहिँ नि सम्पादन गर्न सक्यौँ। म सबैलाई चाहिँ नि बिमा समितिको तर्फबाट खास गरेर चाहिँ नि हामीसँग एसोसिएट भएर हामीलाई यति सहयोग पुर्याएर यहाँ पुर्याउने हुने साथीहरू, अब यो हाम्रो क्लियरिङ हाउस भयो, दर्शन टेक भयो, लगायतका सबै साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूबाट हामीलाई सहयोग उपलब्ध भइरहनेछ, किनभने यो यहाँहरूको पेसा हो, यो हाम्रो आवश्यकता हो र यो चाहिँ वास्तवमा मुलुकले खोजिरहेको गन्तव्य हो। त्यस कारणले सबैको सहकार्य यसमा हुन्छ भन्ने मेरो विश्वास छ। अब यो पर्टिकुलर काममा चाहिँ नि हामी कस्तो भयो भने हाम्रा चाहिँ नि सबै शाखाहरू योसँग सम्बन्धित सधैँ इङ्गेज हुने भए र जहिले सोद्धा पनि अब यो काम त अब एउटा मान्छेले कति काम गर्न सक्छ, दसवटा मान्छेले कति काम गर्न सक्छ। अब दसौँ मान्छेले काम गर्दा पनि हामीले चाहिँ नि थ्रु आउट the year काम गर्दा पनि हामीले खोजिरहेको गन्तव्यमा पुग्न सकेका थिएनौँ। त्यसपछि केही इनोभेटिभ साथीहरूले यो आइडिया ल्याउनु भयो, यसलाई चाहिँ नि हामीले कसरी लिएर जाने र म्यानेजमेन्टको तर्फबाट चाहिँ नि हामी सबैले मिलेर चाहिँ नि यसलाई लिएर जानुपर्छ, हामीले के गर्नुपर्छ हामी गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भनेकै हो। र आज हामीले परिणामहरू के भने अब म चाहिँ नि दार्चुलाको मान्छेले आफ्नो कम्प्युटरबाट आफ्नो चाहिँ मोबाइलबाट मैले मेरो रिन्यू गराउन सक्ने मैले चाहिँ अवसर पाएँ। अब त्यो त धन्यवाद, कति धन्यवाद होला, त्यो त 3 लाख मान्छेको धन्यवाद हो। म त यहाँ सिङ्गल मान्छे तपाईँहरूलाई धन्यवाद दिन्छु। त्यस कारण त्यो सबैको धन्यवाद तपाईँहरूलाई लागोस्। र यो सेक्टरमा जो जहाँ हामी छौँ, हामीले जे गर्न खोजिरहेका छौँ, हामी सबैको एउटा उद्देश्य छ, एउटा लक्ष्य छ र अल्टिमेट लक्ष्य भनेको त हामीले पब्लिकलाई सर्भ गर्ने हो, उसलाई इजी गरिदिने हो, होइन? उसले चाहिने हामीले अरू सरहको सुविधा पाइरहेको छौँ भन्ने अनुभूत गर्ने हो। अब त्यो मेचीले पनि गर्न पाउने भयो, महाकालले पनि गर्न पाउने भयो, हिमालले पनि पायो, तराईले पनि पायो। त्यस कारणले यहाँहरूलाई अझ धेरै धन्यवाद छ। अब यस्ता किसिमका कुराहरू बिमा समितिले इनिसिएट गर्दै गएको छ, अझ हामीले गर्नुपर्ने धेरै कुरोहरू बाँकी छ। यी सबै प्रसङ्गमा जहाँ जहाँ तपाईँहरूसँग यो तपाईँको जो प्रोफेसनल तपाईँहरूसँगको जुन नलेज छ, त्यो नलेजलाई चाहिँ हामीले पनि सेयर गर्न पाऊँ भन्ने अपेक्षा पनि छ हाम्रो। तपाईँहरूको नलेजलाई हामीले सेयर गर्न पायौँ भने यसले हामीलाई चाहिँ नि मैले भन्ने गरेको छु के भने बिमाको बजार भनेको आउने 10 वर्षपछि 100% बजारको रूपमा विकसित हुन्छ। यत्रो ठुलो बजार नै हुँदैन केहीको पनि। अब त्यो यत्रो ठुलो बजारलाई हामीले चाहिँ ह्यान्डल गर्नको लागि हामीलाई टेक्नोलोजी त चाहियो, हामीलाई चाहिँ नि अब यो आइटीका सबै कुरोहरू चाहियो। अब त्यसैको लागि चाहिँ नि हामीले चाहिँ नि अब जो जो हामी जहाँ जहाँ छौँ, जो जो यसमा काम गर्छौँ, हामी सबैलाई चाहिँ नि एक तर्फ चाहिँ नि आफूसँग हाम्रो नेटवर्कमा राख्न खोज्छौँ र तपाईँहरूको सहयोगबाट चाहिँ नि हामीले यो सजिलै गरी यो बिमाको सर्भिस यो 100, 200, 500, 2 लाख, 5 लाख कतिको होला, यो सर्भिसेस चाहिँ सबैले आफ्नो स्तर अनुसारको पाउन सकोस्, समयमा पाउन सकोस् र यहाँहरूलाई चाहिँ नि हृदयदेखि नै चाहिँ सजिलो बनाइदिएकोमा उनीहरूले पनि धन्यवाद दिने अवसर पाउन् भन्ने अपेक्षाका साथ यहाँहरूको फेरि पनि सहयोगको लागि धेरै धन्यवाद छ। र साथीहरू जो यसमा खट्नु भएको छ, अब यसलाई कसरी जीवन्त बनाउने हो, यसलाई कसरी हामीले अझ सक्सेसफुल बनाउने हो, यसलाई कसरी फेरि अब यो अर्को गुनासोको बाटो अनि बन्द गर्ने यसको माध्यमबाट त्यतापट्टि तपाईँहरूको चाहिँ ध्यान जाला भन्ने अपेक्षाका साथ यहाँहरूलाई धन्यवाद दिन्छु।
पर्ने जुन पहिलाको सिस्टम थियो योबाट त्यसै गरी राजु रमन पौडेल सर कार्यकारीमा त्यो होलीलाई पनि ख्याल नगरिकन दर्शन टेक्का।
रकममा चाहिँ भइरहेको छ हजुरहरूलाई। यो चाहिँ हाम्रो मेन पोर्टल भयो। सो यहाँबाट चाहिँ यहाँ साइन इन र साइन अप छ। सो नयाँ चाहिँ लगइन पेज यसरी आउँछ। सो लगइन गर्छौँ। सो हाम्रो लगइन गर्दाखेरि यहाँ चाहिँ युज अब किन सक्नुहुन्छ। सो हजुरको सेमी गभर्मेन्टमा हाम्रो अरू धेरै सङ्घ संस्थाहरू पनि गर्दाखेरि चाहिँ यहाँ हामीले चारवटा फिल्डहरू चाहिँ लिएको छौँ। सो सब जुन लाइसेन्स इस्यु भएको डेट, नेपाल क्लियरिङ हाउसले चाहिँ बिमा समिति हाम्रो को सिस्टम यो ट्रान्ज्याक्सन चाहिँ जस्तो सपोज अब यसको डिटेलहरू सबै निकाल्नु, यो मेसेज चाहिँ पास अन हुन्छ र यहाँ हाम्रो जुन सरहरूले भन्नुभएको लागि चाहिँ एजेन्टको
पैसा तिरेको।
त्यहाँ आउने पनि कसैले त क्वेसन गर्नु रेज गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ नि त।
यो त नम्बर एउटै होला, नम्बर त चेन्ज हुँदैन।
म्याद हुन्छ त्यो राख्ने आइडेन्टिटी म्याद
अब एजेन्टको चाहिँ कारोबार के हुन्छ सर? म सानो
सबै
यहाँ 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 अरू साथीहरू कनेक्सन गर्छौँ।
हजुर।
मेरो कल चेन्ज छ क्या त्यहाँ।